नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। आगामी पुस मसान्तसम्ममा नियमित महाधिवेशन गर्न कांग्रेस शीर्ष नेताहरू सहमत। भोलिको केन्द्रीय समिति बैठकमा कार्यतालिका पेश गरिने। निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउन आयोगले दिएको समय सकियो। 114 दल चुनावमा भाग लिने गरी दर्ता प्रक्रियामा। काठमाडौँको चक्रपथ विस्तारको काम सुस्त। 7 वर्षदेखि सडक नबन्दा धुलो धुवाको मारमा सर्वसाधारण। मुआवजा विवाद र खानेपानी पाइप मुख्य समस्या। भेनेजुएलाको हवाई क्षेत्र बन्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। अमेरिकी राष्ट्रपतिले औपनिवेशिक धम्की दिएको भेनेजुएलाको आरोप। र जारी नेपाल प्रिमियर लिग एनपीएलमा कर्णालीलाई हराउँदै काठमाडौँ प्लेअफ नजिक। काठमाडौँसँग 5 विकेटले पराजित कर्णालीको प्लेअफ यात्रा कठिन। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कांग्रेसको महाधिवेशनको विवाद टुङ्गो लागेको छ। आगामी पुस मसान्तभित्र महाधिवेशन गर्न नेताहरू सहमत भएका हुन्। 26देखि 28 गतेसम्म कांग्रेसको नियमित 15औं महाधिवेशन हुने भएको हो। बिहिबारदेखि छुट्टा छुट्टै नेताहरूसँग छलफल गरिरहेका सभापति शेरबहादुर देउवाले आइतबार दुवैतर्फका नेताहरूलाई भेटमा बोलाएपछि विवाद समाधान भएको हो। पुसभित्रै नियमित महाधिवेशनमा सहमति जुटेको भए पनि देउवा पक्षका नेताहरू भने सन्तुष्ट देखिएका छैनन्। एक रिपोर्ट।
नेपाली कंग्रेसमा महाधिवेशनको विषयमाथि सुरु भएको करिब 2 महिना लामो विवाद अन्ततः टुङ्गिएको छ। महाधिवेशनको मिति टुङ्गो लागेसँगै लामो समयदेखि चलिरहेको नेताहरूको रस्साकसीको अन्त्य भएको हो। नेपाली कंग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 गतेदेखि 29 गतेसम्म हुने भएको छ। गत असोज 28 देखि महाधिवेशनको विवादमा अल्झिएको कंग्रेसले सभापति शेरबहादुर देउवाको निर्देशन बमोजिम निकास निकालेको हो। आइतबार कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेता रमेश लेखक र प्रचार विभाग प्रमुख मीन विश्वकर्मा सहितको छलफलबाट पार्टी सभापतिको आग्रह बमोजिम कार्यतालिका प्रस्ताव तयार पारेका छन्। सोमबारको केन्द्रीय समिति बैठकमा कार्यतालिका सम्बन्धी प्रस्ताव कार्यवाहक सभापति खड्काले नै पेश गर्नेछन्। यसअघि महामन्त्री र सहमहामन्त्रीका अलग अलग प्रस्ताव पेश भएकाले सहमतिको प्रस्ताव कार्यवाहक सभापति खड्काले नै पेश गर्न लागेको स्रोतले जनाएको छ। नेपाली कंग्रेसमा महाधिवेशनको विषयमाथि सुरु भएको करिब 2 महिना लामो विवाद अन्ततः टुङ्गिएको छ। महाधिवेशनको मिति टुङ्गो लागेसँगै लामो समयदेखि नेताहरूबीच चलिरहेको रस्साकसीको अन्त्य भएको हो। नेपाली कंग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म हुने भएको छ। गत असोज 28 गतेदेखि महाधिवेशनको विवादमा अल्झिएको कंग्रेसले सभापति शेरबहादुर देउवाको निर्देशन बमोजिम निकास निकालेको हो। आइतबार कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेता रमेश लेखक र प्रचार विभाग प्रमुख मीन विश्वकर्मा सहितको छलफलबाट पार्टी सभापतिको आग्रह बमोजिम कार्यतालिका प्रस्ताव तयार पारेका छन्। सोमबारको केन्द्रीय समिति बैठकमा कार्यतालिका सम्बन्धी प्रस्ताव कार्यवाहक सभापति खड्काले नै पेश गर्नेछन्। यसअघि महामन्त्री र सहमहामन्त्रीका अलग अलग प्रस्ताव पेश भएकाले सहमतिको प्रस्ताव कार्यवाहक सभापति खड्काले नै पेश गर्न लागेको स्रोतले जानकारी दिएको छ। आगामी पुस 26 देखि 28 गतेसम्म नियमित महाधिवेशन गर्नेमा नेताहरूबीच सहमति भएसँगै नियमित महाधिवेशन गर्ने सहमतिको नजिक कंग्रेसले पुगेको बताए पनि देउवा पक्षका नेता गुरु बराल भने निर्वाचन अघि महाधिवेशन सम्भव नभएको बताउँछन्।
तर मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने फेरि एक महिनापछि पार्टीको 15औं अधिवेशनको तिथिमिति सार्नुपर्ने भयो, फेरि भ्याइनी भएन भनेर निर्णय गर्दाखेरि कति ठुलो दुर्भाग्य होला। त्यसो भएर सक्ने भ्याउने सम्भव काम गरौँ भने हो के, हतारो नगरौँ भने हो के, यसलाई सबै व्यवस्थित हिसाबले लानु छ। गाह्रो छ कङ्ग्रेसको महाधिवेशन, धेरै पेचिलो छ। त्यसो भएर मैले संयमताका साथ जाउँ।
हतारमा निर्णय गरेर कहीँ पुगिन्न, व्यवहारिक निर्णय गरौँ भन्ने हाम्रो अभिमत हो।
त्यसो त पार्टी सभापति शेरबहादुर देउवा सहित हालको केन्द्रीय सदस्यहरूको कार्यकाल अबको 2 हप्तामा सकिँदैछ। सोही कारण पनि महाधिवेशन गर्नुपर्ने हुन्छ। महामन्त्री गगन थापा लगायतका केही नेताहरू आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा कंग्रेस नयाँ नेतृत्वका साथ जाने अडानमा छन्। केन्द्रीय समितिमा 80% भन्दा बढी सभापति देउवा पक्षको बहुमत छ। तर संस्थापन पक्षका नेताहरूले इतर समूहलाई पेलेर लैजाने हो भने पार्टी फुट्ने जोखिम पनि उत्तिकै देखिन्छ। पार्टी फुट्ने डरका कारण आफूहरूले त्यस्तो नगरेको देउवा पक्षको दावी छ। महामन्त्री थापा लक्षित टिप्पणी गर्दै नेता बरालले भने महाधिवेशनको विषयमाथि बालहट देखा परेको बताउँछन्।
होइन, हामी त के भने हामी चाहिँ यो हाम्रो डेमोक्रेटिक पार्टी हो र यसमा म्याक्सिमम सर्वसम्मतकै प्रयास भइरहेछ। यदि त्यो हुन सकेन भने हामी अब धेरै कुर्दैनौँ, हामी लोकतान्त्रिक अभ्यास अनुसार बैठकमा जान्छौँ। दुईटा प्रस्तावहरूमा चाहिँ हामीले अन्तिममा केही नलाए भने बहुमतीय अल्पमतीयमा जानुपर्छ। तर कुरा के भने त्यसो नगरौँ। त्यसो गर्दाखेरि पार्टीमा विभाजन आउन सक्छ, पार्टीमा मत मतान्तरहरू हुन सक्छन्। यसले हामीले राम्रो गर्दैन भनेर नै हामीले अहिलेसम्म कुरेर 2 दिन मिटिङ ढिलो भएर मतलब यत्रो लामो समय देशभरिका कार्यकर्ता र सम्पूर्ण लोकतन्त्रवादीहरूले कङ्ग्रेसको बैठकले के गर्ला, कङ्ग्रेस किन अल्मलिएको रहेछ भन्ने यावत आरोपहरू आउने गरेका छन्। ती यारो आरोपहरू बिहोर्दै गर्दा पनि हामीले सहमतिका लागि अनवरत र अन्तिमसम्म प्रयास गरिरहेको छौँ।
गत असोज 28 गतेदेखि सुरु भएको कंग्रेस केन्द्रीय समितिको बैठकले कुनै निष्कर्ष निकाल्न सकेको छैन। नियमित कि विशेष महाधिवेशन गर्ने भन्ने विषयमा सहमति नजुट्दा पटक पटक सर्दै आएको कंग्रेस केन्द्रीय समितिको बैठकले अब भने निकास पाउने संकेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
आगामी प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराउन निर्वाचन आयोगले 4 दिन थप गरेको अन्तिम मिति आइतबार सकिएको छ। आयोगले मङ्सिर 1 गतेदेखि 10 गतेसम्म दल दर्ता गर्ने समय तोकेको थियो, तर केही दलहरूले चुनावमा सहभागी हुनका लागि समय दिन आग्रह गरेपछि आयोगले 4 दिन थप गरेको हो। अन्तिम दिन आइतबारसम्म निर्वाचन आयोगमा करिब 114वटा दल चुनावमा भाग लिने गरी दर्ता प्रक्रियामा आएका छन्। एक रिपोर्ट।
आइतबार देशभरका राजनीतिक दलहरूका लागि निकै महत्वपूर्ण दिन रहेको छ, किनकि 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न निर्वाचन आयोगले 4 दिन थप गरेको मिति पनि आइतबार नै सकिएको छ। अन्तिम दिन अर्थात् आइतबारसम्म निर्वाचन आयोगमा करिब 114वटा दल चुनावमा भाग लिने गरी दर्ता प्रक्रियामा आएका छन्। आयोगले मंगिर 1 देखि 10 गतेसम्म दल दर्ता गर्ने समय तोकेको थियो, तर केही दलहरूले चुनावमा सहभागी हुनका लागि समय दिन आग्रह गरेपछि आयोगले 4 दिन थप गरेको हो। आयोगले नयाँ तथा पुराना सबै दललाई आफ्नो विधान, चिन्ह, झण्डा, कार्यालय, प्रमाण, करिब 500 मतदाताको समर्थन हस्ताक्षर लगायत आवश्यक कागजात पूरा गरेर दर्ता फारम बुझाउन अनुरोध गरेको थियो। यसैले आइतबार आयोगको कार्यालयमा भीडभाड देखिएको छ। आयोगले अन्तिम घडीसम्म दर्ता गर्न आउने दलहरूको संख्या उल्लेख्य भएको बताएको छ।
त्यतिखेर चाहिँ अब कति दलहरूले प्रतिनिधि सभामा बन्द सूची पेश गर्ने, उम्मेदवारी दिने भन्ने कुराहरूको चाहिँ यकिन हुन्छ। त्यस पछाडि त्यही निर्वाचन कार्यक्रम अन्तर्गत गएर हामी पौषको 13 गते र 14 गते राजनीतिक दलहरूको उम्मेदवारहरू, राजनीतिक दलहरूले उम्मेदवारको बन्द सूची पेश गर्नुहुन्छ अनि त्यस पछाडि त्यो अन्तिममा फाइनल हुन्छ र अनि यतिजना चाहिँ राजनीतिक दलहरूको उम्मेदवारहरू बन्द सूचीमा हुनुहुन्छ भन्ने कुरो पनि सार्वजनिक आउँछ।
आइतबार अर्थात् अन्तिम दिन चुनाव पछिको राजनीतिक संरचना कस्तो देखिन सक्छ भन्ने कुराको संकेत दिने महत्वपूर्ण क्षण साबित भएको पनि देखिएको छ। म्याद थपिएपछि केही दलले राजनीतिक अस्तित्व जोगाउन सफल भएका छन्। यस्तै निर्वाचन आयोगले मंगिर 21 गतेदेखि 23 गतेसम्म समानुपातिक निर्वाचन प्रणालीका लागि दल दर्ताको समय छुट्याएको जानकारी गराएको छ।
अहिलेको सिनारियो हेर्दाखेरि यो समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र चाहिँ अलिकति ठुलो सङ्ख्यामा हुन सक्छ र त्यसले अब कागजको खर्च बढाउला, मसीको खर्च बढाउला, मतपत्र छपाईको खर्च बढाउला, अलिकति खर्च बढ्छ, स्वाभाविक हो। र खर्चभन्दा पनि हामीलाई चिन्ताको विषय चाहिँ कहाँ हुन्छ भनेदेखि मतदाताहरूलाई नै पनि अलिकति गाह्रो अप्ठ्यारो पर्न सक्छ कि धेरै चिन्ह भएपछि हेर्नको लागि अब छोटो समय हुन्छ, मतदान केन्द्रमा गएर आफूले रोजेको मन परेको चिन्ह पहिचान गर्नका लागि चाहिँ अलिकति अप्ठ्यारो पनि हुन सक्छ कि त्यो कुरा पनि हामी सजग भएर त्यसलाई कसरी सरलीकृत गर्न सकिन्छ, त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ, मतदाता मैत्री चाहिँ बनाउन सकिन्छ, त्यस विषयमा पनि आयोगले सोच बनाइराखेको छ।
यसअघि निर्वाचन आयोगले राजनीतिक दलहरूसँग समेत छलफल गरिसकेको छ। राजनीतिक दलहरूले चुनावमा जान तयार रहे पनि सुरक्षाको वातावरण बनाउन पहल गर्न आयोगलाई सुझाव दिइरहेका छन्। यता अघिल्लो साता मात्रै प्रधानमन्त्री सुशीला कार्कीले समेत एमाले नेताहरूसँग छलफल गरेकी थिइन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
भदौ 23 र 24 को जेनजी आन्दोलनसँगै कांग्रेस एमाले गठबन्धनको 2/3 सरकार ढाल्नेदेखि प्रतिनिधि सभा पनि विघटन हुने अवस्था सिर्जना भएपछि अहिले मुलुक निर्वाचन उन्मुख भएको छ। वर्तमान सुशीला कार्की नेतृत्वको सरकार गठनपछि विघटन गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचन आगामी फागुन 21 गतेका लागि तय गरिएको छ। वर्तमान सरकारले पनि निर्वाचन मार्फत आउने नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्ने प्रमुख उद्देश्य बोकेर निर्वाचन केन्द्रित बनेको बताउँदै आएको छ। सरकारले आफ्नो सबै शक्ति निर्वाचनमा केन्द्रित गरेको अवस्था र सबैजसो राजनीतिक दलहरूले निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता समेत गरिसकेको अवस्थामा पनि चुनाव हुन्छ कि हुन्न भन्ने संशय भने कायमै रहेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा विघटनसँगै वर्तमान सरकारले फागुन 21 गतेका लागि निर्वाचनको मिति तोकेसँगै सबैजसो पुराना दलदेखि नयाँ दलसम्मले निर्वाचन प्रयोजनका लागि आयोगमा दल दर्ता गराइसकेका छन्। सबैजसो दलहरूले आयोगमा दर्ता गरे पनि सरकारले तोकेकै समयमा निर्वाचन गराउँछ कि गराउँदैन भन्ने संशय भने अझै कायमै रहेको छ। सरकारले जतिसुकै निर्वाचनमा केन्द्रित भएको बताउँदै आए पनि निर्वाचन हुने कुरामा अझै पनि आशंका कायमै रहेको नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाइ छ। दलका नेताहरूलाई समय सीमा तोकेर एक ठाउँबाट अर्को ठाउँमा जान नदिने, कार्यकर्तासँग भेटघाट गर्न नदिने वातावरण कायमै रहेकाले निर्वाचन हुनेमा आशंका रहेको उनको दाबी छ।
चुनाव गराउने कुरामा आशंकाहरू पर्याप्त छन् अहिले पनि, हैन। चुनाव गराउने वातावरणमा सरकार अग्रसर देखिरहेका छैन, वातावरण बनाइरहेका छैन। खास गरी शान्ति सुरक्षाको अवस्था विश्वासिलो बनाउने कुरामा सरकारको ध्यान गएको हामी देख्दैनौँ। निर्भयताका साथ कसरी चुनाव हुन्छ, निष्पक्ष स्वतन्त्र ढङ्गले कसरी चुनाव हुन्छ, राजनीतिक दलहरू चाहिँ स्वतन्त्रतापूर्वक मतदातासम्म जान पाउँछन् कि पाउँदैनन्, अहिले पछिल्लो स्थिति हेर्दा त्यसमा अझै सुनिश्चितता देखिँदैन। त्यसैले हाम्रो भनाइ के छ भने सरकारलाई पटक पटक हामीले भेटेका छौँ, भनेका छौँ, छिटोभन्दा छिटो यसको सुनिश्चितता गर्नुहोस्, भयरहित वातावरणमा चुनाव हुने अवस्था सिर्जना गर्नुहोस् भनेका छौँ।
त्यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य देवेन्द्र कणेलले वर्तमान अवस्थासम्म पनि लुटिएका हात हतियार फिर्ता नभएको र नेताहरूलाई समेत स्थान तोकिएको अवस्थामा चुनाव हुन नसक्ने बताउँछन्।
शान्ति सुरक्षाको प्रत्याभूति दिन पर्यो। हतियार लुटिएका छन्, हतियार फिर्ता भएको छैन। अपराधीकरण गरेका अपराधीहरूले जुन लुटपाट आगजनी गरेका छन् र व्यक्तिगत सम्पत्तिहरू लुटपाट गरेका छन्, त्यस्ता अपराधीहरूलाई कडाइको साथ उनीहरूलाई कटघरामा उभ्याउन सक्न पर्यो, दण्डित गर्न सक्नु पर्यो, ल्याउन पर्यो। र व्यक्तिगत जसलाई सुरक्षाको थ्रेट थियो त्यो सुरक्षाको थ्रेटमा रहेका हाम्रा नेताहरूको सुरक्षाकर्मीहरूलाई बहाल गरिदिनु पर्यो, दिनु पर्यो। र आउने निर्वाचन निष्पक्ष तरिकाले हुन्छ भन्ने विश्वास दिनलाई सुरक्षाको प्रत्याभूति उहाँहरूले दिन सक्न पर्यो, अनि मात्र सम्भव छ।
रोचक कुरा त के छ भने निर्वाचनमा भाग नै नलिने बताउँदै आएको तत्कालीन सरकारको नेतृत्वकर्ता नेकपा एमाले पनि केही दिनअघि मात्र निर्वाचन प्रयोजनका लागि आयोगमा दल दर्ता गराएको छ। एमाले दल दर्ता गराएसँगै निर्वाचनमा भाग लिँदैन कि भन्ने आशंका समेत हटेको छ। एमाले दल दर्ता गराइसकेपछि सरकार पनि अब निर्वाचन गर्नुपर्छ भन्ने मानसिकतामा पुगेको विश्लेषण हुन थालेको छ। केही समय अघिसम्म नेकपा एमालेका कारण निर्वाचन रोकिन्छ कि भन्ने अवस्था बनेकोमा पछिल्लो समय भने सरकार शान्ति सुरक्षा लगायतका कारण निर्वाचन हुन नसक्ने हो कि भन्ने आशंका समेत बढेको छ। यता जेनजीहरूबाट पनि आफ्ना माग चुनाव नभएर सुशासन र रोजगारी भएको भन्दै चुनावमा जाने विषयमा सकारात्मक नदेखिँदा वर्तमान सरकारले तोकेको समयमा निर्वाचन गराउन सक्छ कि सक्दैन भन्ने आशंका पैदा भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
स्वागत छ अब बाँकी न्युज। चिकित्सा शिक्षा आयोगको बैठकले सरकारी र निजी क्याम्पसका लागि पोस्ट ग्रेजुएट अध्ययन गर्ने विद्यार्थीको कोटा निर्धारण गरेको छ। आइतबार सिंहदरबारमा बसेको आयोगको बैठकले निजी अध्ययनका लागि विद्यार्थीको कोटा निर्धारण गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले बैठकमा पोस्ट ग्रेजुएट अध्ययन गर्ने विद्यार्थी कुन कलेजलाई कति सिट दिने भन्ने बारे छलफल भएको बताए। सरकारी क्याम्पसलाई 1000 भन्दा बढी र निजीलाई 1000 भन्दा केही कम दिने गरी विभाजन गरिएको मन्त्री पुनको भनाइ छ।
कुन उसलाई चाहिँ कति सिट दिने भन्ने कुरामा छलफल भयो र करिब कति अब यहाँ ठ्याक्कै त मैले थाहा भएन, करिब करिब यो चाहिँ सरकारी हस्पिटल कलेजहरूलाई चाहिँ 1000 भन्दा अलिकति बढी र प्राइभेटहरूलाई त्यस्तै 1000 भन्दा अलिकति कम, यति त्यो सिट चाहिँ विभाजन चाहिँ बाँडफाँड गरेको हो। त्यति हो मुख्य कुरा।
आयोगका अध्यक्ष समेत रहेकी प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शिक्षा आयोगको बैठक बसेको थियो। काठमाडौँको चक्रपथ सडक विस्तार 7 वर्षदेखि अपुरो रहँदा धुलो धुवाले यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य छन्। कोटेश्वर कलङ्की खण्ड पुरा भए पनि कलङ्की चाभैल खण्डको काम सुस्त छ। चीनको अनुदानमा बन्ने यो सडकमा मुआवजा विवाद र खानेपानी पाइपका कारण ढिलाइ भएको हो। अर्थ मन्त्रालयको स्वीकृति र नेपाल चीन समन्वयपछि मात्र दोस्रो खण्डको सबै काम अघि बढ्ने बताएको छ। एक रिपोर्ट।
काठमाडौँको चक्रपथ सडक विस्तार कार्य 7 वर्षदेखि अपुरो अवस्थामा छ। कोटेश्वरको कलंकीसम्मको पहिलो खण्डको निर्माण पूरा भए पनि दोस्रो खण्डको काम सुस्त गतिमा अघि बढिरहेको छ। चीनको अनुदानमा निर्माण हुने यो सडकको दोस्रो खण्ड कलंकीदेखि धोबी खोला चाबाईसम्मको विस्तार अझै सम्पन्न भएको छैन। नेपाल र चीन सरकार बीच 2075 सालमा यो कार्यको सम्झौता भएको थियो, तर धेरै समयदेखि यसको प्रगति ढिलो भएको छ। यसले सर्वसाधारणका लागि ठूलो समस्या समेत उत्पन्न गरेको छ। सडक विस्तारको काममा अहिले सर्भिस ट्र्याक र आकाशे पुल निर्माणका काम चलिरहेका छन्, जसमा नेपाली स्रोतको उपयोग गरेर कालो पत्रे गर्ने कार्य भइरहेको छ। तर निर्माण कार्यमा विभिन्न अवरोधहरू आएका छन्। मुआवजा विवाद र खानेपानी आपूर्ति संस्थानका कारण सडक मर्मत र विस्तार कार्यमा ढिलाइ भइरहेको काठमाडौँ चक्रपथ विस्तार योजना प्रमुख आशिका पोखरेलको भनाइ छ।
हाल हाम्रो काठमाडौँ चक्रपथ सुधार योजना भन्ने यो अफिसबाट चाहिँ अब हाम्रो कलङ्कीबाट वसुन्धरासम्म चाहिँ विभिन्न कामहरू हुँदैछन् हैन। विशेष गरी सर्भिस ट्र्याक, सर्भिस लेनमा चाहिँ हाम्रो नेपाली स्रोत उपयोग गरेर चाहिँ त्यहाँ कालोपत्रेको तयारी पनि हुँदैछ र अहिले हामी बोल्दा बोल्दै पनि त्यहाँ कालोपत्रे हुँदै नै छ। र अब चीन सरकारले फेज 1 ह्यान्डओभर गरिसकेपछि त्यो खण्डमा पनि हाम्रो 3वटा पेडेस्ट्रियन ब्रिजहरू, आकाशे पुल भनिन्छ नि, आकाशे पुलको निर्माण कार्य पनि त्यसमा रहेको छ। र अहिले चाहिँ हामीले सर्भिस ट्र्याक आफ्नो नेपाली पैसाले नेपाली स्रोतबाट बनाउँदैछौँ होइन। त्यसपछि अब हाम्रो चाँडै नै चीन सरकारकै अनुदानबाट चाहिँ फेज 2 रिङ रोड एक्सपान्सन चाहिँ फेज 2 मार्फत त्यो पनि छिटै नै सञ्चालनमा आउँदैछ।
अहिले नेपाली स्रोतबाट त्यहाँको सडक निर्माण भइरहेको छ। चीनसँग 2018मा भएको G2G सम्झौतामा भने वसुन्धरासम्म मात्र सडक विस्तार भनिएको थियो। सोही अनुसार चीनले कलंकीदेखि वसुन्धरा कन्भर्टसम्म मात्र विस्तारको काम गर्नेछ, जसको दूरी 8.2 किलोमिटर छ। नेपाल सरकारले दोस्रो चरणमै कलंकीदेखि धोबी खोला चाबाईसम्म निर्माण गर्न माग गरेको थियो। चीनले भने यसलाई तेस्रो खण्डमा काम गर्ने उल्लेख गर्दै आएको छ। यता पहिलो खण्ड कोटेश्वर कलंकीको निर्माण सकिएको 7 वर्ष बितिसक्दा पनि दोस्रो खण्ड कलंकी वसुन्धरा विस्तारका लागि भने चीनसँग सम्झौता गर्न बाँकी नै छ।
यो भनेको ग्रान्ट प्रोजेक्ट हुन्छ होइन, फेज 2 को प्रोजेक्ट चाहिँ ग्रान्ट प्रोजेक्ट हुन्छ। उहाँहरूले एक चरणको सर्वे गरेर गइसक्नु भएको छ र अब चाहिँ हाम्रो एउटा सानो अग्रिमेन्ट बाँकी छ। प्रोजेक्ट इम्प्लिमेन्टेसन अग्रिमेन्ट हुने बित्तिकै उहाँहरूले डिजाइन पेस गरेर कन्स्ट्रक्सनमा जानुहुन्छ र त्यो चाहिँ अग्रिमेन्ट अब अर्थ मन्त्रालयले स्वीकृति दिएपछि छिटै नै हुने चरणमा छ।
2075 असारमा पहिलो खण्ड विस्तार सकाएर हस्तान्तरण भएपछि दोस्रो खण्डले गति लिने अपेक्षा गरिएकोमा अझैसम्म अलपत्र रहेको छ। सर्भिस लेन 2-3 महिनामा बन्ने सडक विभागको भनाइरहेको छ, तर यसको पूरा काम कहिले सकिन्छ भन्ने टुङ्गो छैन। अर्थ मन्त्रालयको स्वीकृति र नेपाल चीन सरकारको समन्वय पछि मात्र दोस्रो खण्डको सबै काम पूरा हुने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा क्रिसला भण्डारी, काठमाडौँ।
अब इकोनोमिक न्युज। औषधि व्यवसायीहरूले औषधि व्यवस्था विभागमा धरना दिएका छन्। आइतबार व्यवसायीहरूले औषधि ऐन 2035 को दफा 11 को उपदफा 5 खारेज गर्न माग गर्दै धरना दिएका हुन्। धरनामा उत्रिएका व्यवसायीहरूले हातमा कालो पट्टी बाँधेर उक्त उपदफाको विरोध गरेका छन्। विरोध कार्यक्रममा बोल्दै नेपाल औषधि संघ काठमाडौँ जिल्ला शाखाका महासचिव सोमान श्रेष्ठले औषधि ऐन दफा 11लाई संशोधन गर्दा औषधि व्यवसायीहरूलाई पलायन गर्न खोजिएको आरोप लगाए। साथै उनले उक्त दफाको उपदफा 5 तत्काल खारेज गर्न माग गरेका छन्। सरकारले मङ्सिर 17 गतेसम्म पनि आफूहरूको माग पूरा नगरे कठोर निर्णय लिएर आन्दोलनमा उत्रिने श्रेष्ठको चेतावनी थियो।
17 गतेदेखि हामीले यो घाँस निकाल्न चाहन्छौँ छ। यो ढिलाइ नभर्दा एउटा आयोग बनाएर त्यसपछि वार्ता गरेर यसलाई यथाशीघ्र अध्यादेश मार्फत लगिकन समाधान र निकास खोजिदिनुको लागि फेरि पनि।
अब इन्टरनेसनल न्युज। पछिल्लो समय अमेरिका र भेनेजुएला बीच देखिएको टकराव बढ्दै गएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भेनेजुएलाका हवाई क्षेत्र बन्द नै गर्ने चेतावनी दिएका थिए। त्यसपछि भेनेजुएलाले अमेरिकी राष्ट्रपति ट्रम्पलाई औपनिवेशिक धम्की दिएको आरोप लगाएको छ। अमेरिकाले भेनेजुएलामा हमला गर्न सकिने दूरीमा विश्वकै सबैभन्दा ठूलो युद्धपोत युएसएस जेराल्ड फोर्ड र करिब 15,000 सेना तैनात गरेको छ। एक रिपोर्ट।
भेनेजुएलाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हवाई क्षेत्र बन्द गर्ने चेतावनीलाई औपनिवेशिक धम्की दिएको आरोप लगाएको छ। राष्ट्रपति ट्रम्पले देश वरिपरिको हवाई क्षेत्र बन्द भएको मान्नुपर्ने बताए पनि त्यसको प्रतिक्रिया दिँदै भेनेजुएलाले यस्तो बताएको हो। कराकस स्थित विदेश मन्त्रालयले ट्रम्पको टिप्पणीलाई भेनेजुएलाका जनता विरुद्ध अर्को असाधारण, गैरकानूनी र अनुचित आक्रमण भएको बताएको छ। अमेरिकालाई कानूनी रूपमा अर्को देशको हवाई क्षेत्र बन्द गर्ने अधिकार छैन। अमेरिकाले क्यारेबियनमा आफ्नो सैन्य उपस्थिति निर्माण गरिरहेको छ, जुन अधिकारीहरूले लागु पदार्थको तस्करीसँग लड्नका लागि सेनाहरू तैनात गरिएको बताएको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले लागु पदार्थको तस्करीको अमेरिकी दबावलाई आफूलाई हटाउने प्रयासका रूपमा खारेज गरेका छन्। ट्रम्पले आफ्ना धम्कीहरूलाई बढावा दिएसँगै अमेरिकी कंग्रेसका डेमोक्रेट र रिपब्लिकन सदस्यहरूले उनले कानूनी स्वीकृति नलिएकोमा आक्रोश व्यक्त गरेका छन्। भेनेजुएलाप्रति राष्ट्रपति ट्रम्पको लापरवाह कार्यले अमेरिकालाई अर्को महँगो विदेशी युद्धको नजिक धकेलिरहेको विश्लेषण समेत हुन थालेको छ। अमेरिकाको संविधान अन्तर्गत कंग्रेसलाई युद्ध घोषणा गर्ने एकमात्र अधिकार दिइएको छ। भेनेजुएलाले बुधबार 6 प्रमुख अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई उडानहरू पुनः सुरु गर्न 48 घण्टाको समयसीमा पूरा गर्न असफल भएपछि त्यहाँ अवतरण गर्न प्रतिबन्ध लगाएको छ। त्यसपछि कराकसले ती एयरलाइन्सका उडान तथा अवतरणका अधिकार खारेज गरिदिएको छ। अमेरिकाले भेनेजुएलाको हमलावर्ती दूरीमा विश्वको सबैभन्दा ठूलो विमान वाहक जहाज युएसएस जेराल्ड फोर्ड र लगभग 15,000 सेना तैनात गरेको छ। यो सन् 1989मा पानामाको आक्रमणपछि अमेरिकाद्वारा यस क्षेत्रमा गरिएको सबैभन्दा ठूलो तैनाथी हो। तर वासिङटनले उक्त क्षेत्र लागु औषध तस्करी विरुद्ध रहेकोमा जोड दिएको छ। ट्रम्पले बिहिबार भेनेजुएलाको लागु औषध तस्करी रोक्न स्थलगत अमेरिकी प्रयासहरू एकदमै छिटो सुरु हुने चेतावनी दिएका थिए। अमेरिकाले उक्त क्षेत्रमा लागु पदार्थ बोकेका कम्तीमा 21 डुङ्गाहरूमा हमला गरेको छ। उक्त कारबाहीमा अहिलेसम्म 80 भन्दा बढीको मृत्यु भइसकेको छ। तर अमेरिकाले त्यसका प्रमाणहरू उपलब्ध भने गराएको छैन। भेनेजुएलाका राष्ट्रपति मदुरोले अमेरिकाले आफूलाई पदबाट हटाउने प्रयास अन्तर्गत यस्ता कार्यहरू गरेको बताउँदै आएका छन्। भेनेजुएलाको प्रतिक्रियाप्रति व्हाइट हाउसले कुनै टिप्पणी गरेको छैन। यता अमेरिकाले कार्टेल डे लस सोल्स वा कार्टेल अफ the सन समूह मदुरोको नेतृत्वमा रहेको आरोप लगाएको छ, जसलाई अमेरिकाले विदेशी आतंकवादको संगठनको संज्ञा समेत दिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब sports news. Nepal Premier League एनपीएलमा कर्णाली याक्सलाई हराउँदै काठमाडौँ गोर्खास प्लेअफ नजिक पुगेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज कर्णालीलाई हराएसँगै काठमाडौँ अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। कर्णालीको 8 अङ्क भएको छ भने शीर्ष स्थानमा रहेको सुदूरपश्चिम रोयल्सको 10 अङ्क छ। यो हारसँगै कर्णालीको प्लेअफ यात्रा कठिन भएको छ। कर्णालीले लगातार तेस्रो हार बेहोरेको हो। अहिलेसम्म खेलको पाँचौं खेलमा कर्णालीको यो चौथो हार हो। एक खेल मात्र जितेको कर्णालीको 2 अङ्क छ। आइतबार भएको खेलमा काठमाडौँले कर्णालीलाई 5 विकेटले पराजित गरेको हो। अब लिग चरणको आफ्नो अन्तिम खेलमा काठमाडौँले बिहिबार पोखरा एभेन्जर्ससँग प्रतिस्पर्धा गर्नेछ। कर्णालीले लिग चरणमा पोखरा र जनकपुर बोल्टसँग खेल्न बाँकी छ। कर्णालीले पोखरासँग बिहिबार र जनकपुरसँग आइतबार खेल्न तालिका छ। कर्णालीले अब प्लेअफ पुग्नका लागि बाँकी 2 खेलमा जित निकालेर मात्र पर्याप्त हुने छैन। अन्य खेलको नतिजा पनि आफू अनुकूल आउनुपर्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आगामी पुस मसान्तसम्ममा नियमित महाधिवेशन गर्न कांग्रेस शीर्ष नेताहरू सहमत। भोलिको केन्द्रीय समिति बैठकमा कार्यतालिका पेश गरिने। निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउन आयोगले दिएको समय सकियो। 114 दल चुनावमा भाग लिने गरी दर्ता प्रक्रियामा आए। काठमाडौँको चक्रपथ विस्तारको काम सुस्त। 7 वर्षदेखि सडक नबन्दा धुलो धुवाको मारमा सर्वसाधारण मुआवजा विवाद, खानेपानी पाइप मुख्य समस्या। भेनेजुएलाको हवाई क्षेत्र बन्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। अमेरिकी राष्ट्रपतिले औपनिवेशिक धम्की दिएको भेनेजुएलाको आरोप। र जारी नेपाल प्रिमियर लिग एनपीएलमा कर्णालीलाई हराउँदै काठमाडौँ प्लेअफ नजिक। काठमाडौँसँग 5 विकेटले पराजित कर्णालीको प्लेअफ यात्रा कठिन। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।